सबै साथीहरूलाई नमस्कार है। धेरै पछि फेसबुक अनि युट्युबमा एकैसाथ चाहिँ उपस्थित भएको छु म चाहिँ आज। अनि सबै साथीहरू आरामै हुनुहुन्छ होला हैन। धेरै भयो, लगभग 3-4 महिनै भन्दा बढी भयो म फेसबुक पेजमा त्यति एक्टिभ पनि थिएन अनि युट्युबमा पनि। आज चाहिँ यसो भिडियो बनाउन मन लाग्यो सानोतिनो, अनि उपस्थित भएको छु। कता कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्दै गर्नुहोला साथीहरू हैन। हाल चाहिँ म यता बागलुङ नगरपालिका कति 10 हैन, खै कति पो पर्छ यो ठ्याक्कै थाहा भएन। यो दप्ल्याङ भन्छ सायद, यो ठाउँबाट चाहिँ छु हैन। हाम्रो चाहिँ पुरै यो डाँडा काटेर क्रसरमा पेल्ने कार्यक्रम भइरहेछ, अहिले लोडिङ चलिरहेछ। एक झलक देखाउँछु हजुरहरूलाई। यस्तै राखेर ब्याको लोडरले उता लोड गरिरहेछ। यो गण्डकीको तिर भइगयो। हाम्रो चाहिँ यो माथिको कटिङ भएर गिटीको लागि यो ग्राभेल लोडिङ हुँदैछ। हाम्रो मेसिनको यस्तै छ त नि, अलिअलि झम्काना चाहिँ झुन्डाइएको अरे, अरू चाहिँ त्यस्तो विशेष चाहिँ छैन। अनि साथीहरू कता कताबाट हुनुहुन्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला है। के कस्तो चल्दैछ हजुरहरूको काम हाल नेपालतिर चलाउँदा चाहिँ मेसिनहरू हैन। आफ्नो चाहिँ ठिकै ठिकै दिनहरू कटिरहेछ भनौँ, त्यही नै हो, खासै त्यस्तो त छैन। अहिले खिच्दै गरेको फोन लिएको त अझ किस्तामा तिर्न सकेको छैन। अब भनेपछि आफै बुझ्नु के कस्तो चल्दै होला, त्यस्तै नै हो। आज चाहिँ यसो हल्का फुल्का गरेर यसो पेजलाई कन्टेन्ट त केही थिएन, यसो हल्का दिउँ भनेर चाहिँ उपस्थित भयो हो। यसो सानोतिनो दुई चार शब्द राखौँ भन्ने हिसाबले। अनि एक्सकाभेटर अपरेटर साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट छोडिदिनु होला है, कता कताबाट हुनुहुन्छ, यतै सन्तुष्ट हुनुहुन्छ कि लाहुर जाने विचार गर्नुभएको छ, त्यो पनि लेख्न नभुल्नु होला। यहाँको उसले त खासै नहुने नै भयो के अरे, अब लाहुर जाने प्रोसेसिङ चलिरहेको सबैजनाको, गइ पनि राखन् कति साथीहरू, कति गइसके पनि। म चाहिँ 4-5 चोटि कोसिस गर्दा पनि नभएर चाहिँ यत्तिकै यतै छु अझै। अब फेरि पनि गर्ने प्रयास चाहिँ गरिरहेको छु म पनि। यहाँकोले त्यति होला जस्तो छैन होइन, हुँदै हुँदैन नि। अब साथीहरू चाहिँ कता कता लाग्ने विचार गर्नुभएको छ हौ। म त यो ठ्याक्कै यही ठाउँ भन्ने अझै सोच बनाएको छैन अहिलेलाई। जानु त पर्छ है भन्ने सोच चाहिँ हो, तर यही देश जाने टार्गेट चाहिँ छैन अझै। ठ्याक्कै त्यही आइहाल्यो भने चाहिँ अब त्यही देशमा हुन्छ कि। अब यो साल चाहिँ मैले गरिनँ नै भनेर बसेको हो। अब के लाउँछ, 82 लाग्यो भने चाहिँ हुन्छ होला भन्ने हिसाबले बसिरहेको अवस्था छ है। साथीहरूको त राम्रै चल्दै पनि होला, कतिपय साथीहरूको त यही एक्सकाभेटरमै पनि राम्रै। आजकल त कमै मात्रामा भेट्छु के अरे, ठिक छ सन्तुष्ट हो भन्ने साथीहरू, नत्र सबको केही न केही प्रब्लम त हुने मेसिन चलाइराख्दा पनि। कसैको साउ ठिक नहुने भन्नुहुन्छ, कसैको के, कसैको कम स्यालेरी, यस्तै यस्तै हुन्छ प्रायःको सुन्दा है। त्यही भएर साथीहरूको टार्गेट कोही युरोपतिर भन्नुहुन्छ, कोही खाडी पनि जाने भनेर कसिराख्नु भएको छ धेरै अपरेटर साथीहरू। मलाई त्यति भिडियो बनाएर यसरी बोल्न त आउँदैन, त्यही पनि यसो ट्राई पनि हुने, फेसबुक पेजलाई धेरै पनि भयो भिडियो नराखेको, यसो बनाइदिउँ भन्ने हिसाबले सिस्स उपस्थित भएको हो। अब यसलाई चाहिँ दिनमा एउटा सानो सानो यस्तै यस्तै केही राखेर यसो अगाडि बढाउँ कि भन्ने सोच राखेरै बनाएको पेजहरू, तर त्यसरी भएन। हल्का हल्का त राखियो पहिला साना साना सर्ट भिडियोहरू जस्ता, तर कन्टिन्यू चाहिँ गराइएन। धेरै पछि चाहिँ आज यसरी राख्न मन लाग्यो, त्यही भएर चाहिँ एक क्लिक यसो बनाउने प्रयास मात्र गरेको, फेरि यस्तो केही बोल्न पनि आउँदैन। हेर्नुहोस्, क्यामेरा देख्दै लाज लाग्ने होइन। अहिले चाहिँ हल्का बनाइदिउँ भन्ने हिसाबले बनायो। आजलाई चाहिँ त्यस्तो विशेष त भन्न मिलेन, यो इन्ट्रो जस्तो हो भनौँ न, भिडियो यस्तो बनाउँदैछु भन्ने हिसाबले चाहिँ बनायो। भोलिको दिनमा चाहिँ यसो बनाउनु पर्छ भन्ने सोच राख्दै आजको लागि यतिमै टुङ्गाउँ क्यारे। अब म लगभग प्रायः कन्टिन्यू दिने प्रयास गर्नेछु पेज र युट्युबको लागि भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तुमा कुरा गरौँला अनि हाम्रो कामहरू पनि गरौँला भन्दै आजको लागि छुट्टियो। बाई।